Hello everyone, welcome back to my channel My Freedom Vlog. फेरि पनि स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। आज आएको छु यहाँ प्राइमेरी स्कुलमा, मिसको आजको फेयरवेल छ है। आज यहाँ इन्भाइट गर्नुभएको थियो, म यहाँ आएको छु। हजुरलाई म आजको फेयरवेलको एक्सप्लोर गर्नेछु है त। ल त गाइस, बन्नु मेरो भ्लगमा। आज हुनेछ मिसको फेयरवेल डे है त। ल त गाइस, इन्जोय गर्नुहोस् होला।
ल त गाइस, म स्कुलमा प्रवेश गरिसकेको छु। हेर्न सक्नुहुन्छ डेकोरेसनको काम चाहिँ चलिरहेको रहेछ। साथै हेर्न सक्नुहुन्छ यहाँनिर मजाको भित्तामा आर्ट गरेको छ है।
बाहिर चाहिँ स्टेजमा माइकको चाँजो मिलाउँदैछ, त्यसैले हजुरलाई म आज क्लासरुमको म यहाँनिर टुर गराउँछु है त।
अहिलेको जेनेरेसनमा प्राइमेरी स्कुलको नानीहरूले धेरै मात्रामा फेसिलिटी र अपर्च्युनिटी पाइरहेको छ गभर्मेन्टबाट। हेर्न सक्नुहुन्छ पुरानो जुगको हाम्रो पुर्खाहरूको हतियारहरू। गाइस, म अनेस्टली भन्दाखेरि प्राइमेरी स्कुलमा होइन, म एक्जिबिसनमा म्युजियममा आएको फिल भइरहेको छ है त। आमामामा, दामी दामी। गाइस, हजुरहरूले तारे जमिन पे भन्ने फिल्म हेर्नुभएको होला। I feel like that. जहाँ पाए त्यहाँ एकदम एजुकेसनै एजुकेसन छ है त।
गाइस, हुन त म यो प्राइमेरी स्कुल पढेँ, क्लास 2 सम्म पढेँ, तर त्यो टाइममा चाहिँ यस्तो फेसिलिटी हाम्रोमा थिएन है त।
ऊ भाइले चाहिँ निकै काम गर्दैछ है, निकै सघाउँदैछ है। आमामा, दामी दामी। आजको यो ऐतिहासिक विदाई समारोहमा मेरो युट्युब फ्यामिलीको सम्पूर्ण सदस्यहरूलाई यो भिडियोको मार्फत स्वागत छ। साथै हजुर नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् होला, छेउमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोस् होला है त। Keep love and support.
ल त गाइस, यहाँ भइरहेको छ माइकको सेटिङ, सिङजीले यहाँनिर मिलाउँदैछ है त।
आजको विदाई समारोहमा चाहिँ काली कुमारी गुरुआमा साथै अचला मिसको आज बिदाबारी हुनेछ, हेर्नुहोस् होला। त्यसै गरी हेर्न सक्नुहुन्छ यहाँको डेकोरेसनको काम चलिरहेको छ है त।
सिंहजी ठिकै त हो? बढ़िया, चलो। हजुर, यता बहिनीलाई सकाइरहेको छ है। हेलो,
आजको अतिथिगणहरू बिस्तारै भेला हुँदैछ है त।
खाना पकिरहेको छ है त। आजको फेयरवेलमा स्पेसल डिस बनिरहेको छ। हाई भनिदिनुहोस् न अन्त। ल त गाइस, हेर्नुहोस् होला, आज चिकन मसला बनिरहेको छ है त। ल काकीले यहाँनिर चामल सार्नु हुँदैछ है। ल आज खानापिनाको सबै व्यवस्था त्यहाँनिर छ है।
आजको खानाको व्यवस्था चाहिँ सेल्फ हेल्प ग्रुपले गर्नुभएको छ, हेर्नुहोस् होला। दामी, आजको खाना चाहिँ मिठो हुनेछ है त। I hope guys yummy and tasty हुनेछ है त।
जालीमा चुबाउनु पर्छ। ल त गाइस, म स्कुलमा आइसकेको छु है त। आज म्याडमको फेयरवेल छ, आज यहाँनिर इन्भाइट गर्नुभएको थियो म्याडमले। म यहाँ आएको छु, हजुरलाई म आजको एक्सप्लोर गर्नेछु हजुरलाई आजको फेयरवेल है त। हेर्न सक्नुहुन्छ यहाँनिर चिया बसिरहेको छ है त। ल त साथी आउनुभएछ यहाँनिर है। ल ल गाइस, हेर्नुहोस् होला, आजको भ्लगमा हुनेछ फुल फेयरवेल डेको भ्लग है त। गाइस हेर्न सक्नुहुन्छ गेस्टहरूलाई यहाँनिर प्याकेजको बन्दोबस्त भइरहेको छ मियामारबाट है त। ल यो गाइस, यो चाहिँ हो अफिस रुम हो म्याडमहरूको है।
प्रमुख अतिथि आदरणीय गुरुमाहरू, विशिष्ट अतिथि, अति आदरणीय गुरुमाहरू श्रीमती अचला अधिकारी शर्मा गुरुमा र काली कुमारी छेत्री गुरुमाको विदाई समारोहको रूपमा हामी सुरु गर्न गइरहेका छौँ। तपाईँहरूलाई थाहै छ, कुनै पनि सभा या समारोहको आयोजन गर्नुपर्दा वा सुरु गर्नुपर्दा हामीलाई एक सभापतिको आवश्यकता हुन्छ र त्यसै कारणवश म आज हामी सम्पूर्णको सर्वसहमतिको रूपमा यस विदाई समारोहको सभापतित्वको भार निपानिया प्राथमिक पाठशालाका भूतपूर्व शिक्षक श्रीमान हरिप्रसाद निरौला सरलाई सुम्पिँदछु। हजुर अगाडि आई आफ्नो आसन ग्रहण गरिदिनु होला। यसै क्रममा अघि बढ्दै अब हामी हाम्रा आजका विशिष्ट अतिथिहरू, विशिष्ट भन्नाले तपाईँहरू सबै विशिष्ट हुनुहुन्छ, तर हाम्रो मञ्च अलिक साँघुरो भएको कारणले हामी केही सीमित अतिथिहरूलाई मात्रै मञ्चमा निम्ताउन सक्दछौँ। त्यसै कारणले सबै अन्यथा नठानिदिनु होला, हाम्रो लागि सबै तपाईँहरू आउनुभएको सबै नै विशिष्ट हुनुहुन्छ। तपाईँहरू बिना हाम्रो कार्यक्रमै हुने छैन आज। र त्यसै क्रममा अघि बढ्दै म अब मञ्चमा निम्ताउन चाहन्छु सर्वप्रथम श्रीमान कुमार दुधराज सर, उहाँ भूतपूर्व प्रधान शिक्षक निपानिया प्राथमिक पाठशाला, उहाँलाई मञ्चमा आई आसन ग्रहण गरिदिने अनुरोध गर्दछु। फेरि अगाडि बढ्दै बोलाउन गइरहेकी छु श्री धर्मेन्द्र पाठक, उहाँ हाम्रो यस भैँसीहाटी प्राथमिक पाठशालाको जमिनदाता स्वर्गीय अवैध बिहारी पाठकज्यूको नाति हुनुहुन्छ। उहाँलाई पनि मञ्चमा आई आफ्नो आसन ग्रहण गरिदिने अनुरोध गर्दछु। त्यसपश्चात श्री जयप्रसाद दाहाल, उहाँ नेपाली भाषा सङ्ग्रामी, कथाकार, अनुवादक हुनुहुन्छ। उहाँलाई पनि मञ्चमा आई आफ्नो आसन ग्रहण गरिदिने हार्दिक अनुरोध गर्दछु। त्यसै क्रममा अघि बढ्दै श्री सैनाज बेगम, पञ्चायत सदस्य तोताराम जोत, उहाँलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिने अनुरोध गर्दछु। हाम्रो ज्ञानेन्द्र सर संस्थापक सदस्य हुनुहुन्छ उहाँलाई पनि मञ्चमा आइदिने अनुरोध गर्दछु। र खदा अर्पणको निम्ति रिङ्की म्यामलाई तयार बसिदिने अनुरोध गर्दछु। Krishna Sharma sir, GDNS member. हामी खदा अर्पण गर्न गइरहेका छौँ। धन्यवाद रिङ्की म्यामलाई। र अब हामी दीप प्रज्वलनपट्टि गइरहेका छौँ। दीप प्रज्वलनको निम्ति आजका सभापति महोदय साथै प्रमुख अतिथि र विदायी शिक्षिकाहरूलाई दीपको अगाडि आई दीप प्रज्वलन गरिदिने अनुरोध गर्दछु। हजुरहरूले आफ्नो आफ्नो स्थान ग्रहण गरिदिनु होला। जोरदार ताली। यस पश्चात ताली ताली।
म पेन्सन आउने बेलामा पनि 12-13 जना थियौँ कि। पेन्सन।
ताली नटुटोस् नानीहरू, ताली मजाले बजाइदेऊ, कराउनु होइन, ताली बजाऊ मजाले। र अब म स्वागत भाषणको निम्ति हाम्रा यस स्कुलका हालैमा हुनुभएको शिक्षक प्रभारी हाम्रा सुशान्त सरलाई मञ्चमा निम्ताउँदछु।
र सबैभन्दा पहिला म दुई हात जोडी सबैलाई म क्षमा चाहन्छु, किनभने हामीले र ढिलै गरी भए पनि प्रोग्राम चालु भयो र तपाईँहरू जो अतिथिहरू धेरै 1 घन्टा 1.5 घन्टा अघि आउनुभएको थियो उहाँहरूलाई म विशेष क्षमा चाहन्छु तपाईँहरूले पर्खिनु भएकोमा। र हार्दिक अभिवादन जनाउँदै न्यानो स्वागत जनाउन चाहन्छौँ। र सबैभन्दा पहिला फेरि हामी क्षमा हाम्रो अचला गुरुआमासँग माग्दछौँ, किनभने उहाँको कार्यकाल 31 डिसेम्बर 2021मै सकिएको हो र उहाँलाई बिदाई दिनमा हामीलाई धेरै ढिलो भयो। हुन त त्यो समय एउटा कोरोना काल पनि थियो र स्कुल पनि बन्द थियो, हामीले सरसल्लाह गर्ने मौका पनि पाएनौँ र स्कुल खोले पश्चात हाम्रो गुरुआमा र हामी पाठशाला परिवार बसेर सल्लाह गऱ्यौँ र अब हामीले 31 अगस्त 2022मा हाम्रो प्रधानाध्यापिका उहाँको पनि कार्यकाल समाप्त हुने भएकोले दुवैलाई हामीले एउटै मञ्चबाट बिदाई दिने हामीले सोच बनायौँ। उहाँहरूसँग पनि हामीले त्यही सल्लाह गऱ्यौँ र साथै हजुरहरू जस्तो गण्यमान्य विशिष्ट व्यक्तिहरूको समयलाई पनि खेरो नफाल्दै एउटै मञ्चबाट हामीले उहाँहरूलाई बिदाई दिने सोच बनायौँ। र अचला गुरुआमा उहाँले 26 वर्ष हाम्रो यस भैँसीहाटी प्राथमिक पाठशालामा शिक्षादान गर्नुभयो र उहाँ एकदमै कर्तव्यनिष्ठ अनुशासित गुरुआमा हुनुहुन्थ्यो र पछाडि उहाँहरूसँग हामीले आफूले आफूलाई एउटा धोका जस्तो पनि लाग्छ, अभागी पनि ठान्छौँ। उहाँ जस्तो विभिन्न विधामा निपुण हुनुभएका गुरुआमाहरूसित हामीले लगभग महिनामा एकचोटि दुईचोटि मात्रै भेट भयो। उहाँहरूसँग सँगै हातेमालो गरेर शिक्षादान गर्नु पाएनौँ। र अर्का हाम्रा प्रधानाध्यापिका जसले 37 वर्ष सरकारी शिक्षकको रूपमा साथै 5 वर्ष अर्गनाइजेसन टिचरको रूपमा उहाँले टोटल 42 वर्ष यस पाठशालामा शिक्षादान गर्नुभयो र उहाँसँग हामीले 7-8 महिना भए पनि सँगै बसेर शिक्षादान गर्ने एउटा मौका पाउँदा उहाँहरूबाट हामीले केही सिक्न पायौँ। लगत्तै टिचर डेमा पनि बोलाउँछौँ, आउने सरस्वती पूजामा पनि बोलाउँछौँ, भानु जयन्तीमा पनि बोलाउँछौँ, हरेक प्रोग्राममा उहाँहरूलाई बोलाएको बोलाएकै गर्छौँ। सायद उहाँहरूले हाम्रो नम्बरलाई ब्ल्याक लिस्टमा हालिन्जेल पनि सायद हुनुहुन्छ होला जस्तो लाग्छ। कति फोन गरेको, अब त हामीलाई छोडिदिए हुन्थ्यो, रिटायर भएको यत्रो भइसक्यो, बोलाएको बोलाएको गर्नुहुन्छ भनेर त्यतिखेर नरिसाइदिनुहोस्। हामीलाई तपाईँहरूको आउने दिनहरूमा पनि साथ र सहयोग चाहिन्छ, जसरी अहिले मैले लिइरहेको छु हाम्रो आदरणीय सरहरूको। र यति भन्दै सबैलाई फेरि पनि म एकपल्ट एकमुष्टमा स्वागत जनाउँदै म मेरो यस स्वागत समाचार यहीँ समाप्त गर्न गइरहेको छु। धन्यवाद।
धन्यवाद सुशान्त सरलाई अति नै गहकिलो स्वागत भाषणको निम्ति। र अब म
गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। तस्मै श्री गुरुवे नमः। तस्मै श्री गुरुवे नमः।
जोरदार ताली, धन्यवाद हाम्रो नानीहरूलाई। Sir, Mr. Chiranjit Ghosh to come on stage and say few words about this program. Please, sir.
Bhaisihati Nepali primary স্কুলের সমস্ত শিক্ষক শিক্ষিকা মহাশয় যারা আয়োজন করেছেন, আমার তরফ থেকে আন্তরিক ধন্যবাদ। এবং আমার এই স্নেহের ছাত্রছাত্রীরা যারা এই সুন্দর প্রোগ্রামটা করলো, তাদেরকেও আমার তরফ থেকে অনেক ভালোবাসা জানাই। তা আমি যখন এই স্কুলে জয়েন করেছিলাম, জয়েন করার এসআই হিসাবে এই নকশালবাড়ি ব্লকে, তা আমার সাথে কিন্তু প্রথম দেখা করতে গিয়েছিল এই কালীকুমারী দি এবং অচলা দি। সেই দিনটা 2019 সাল, 18 সালের 20 ডিসেম্বর দিনটা আমার এখনও মনে আছে। যাই হোক, দেখতে দেখতে এতগুলো দিন আপনাদের সাথে কাটালাম, খুব ভালো লাগলো। এই স্কুলটার কাছ থেকে আমরা অফিসিয়ালি যখন যে সুযোগ সুবিধা আমরা চেয়েছি, আমি এটুকু বলেই শেষ করছি।
Thank you so much, sir, for your valuable speech. र भर्खरै आउनुभएको शिक्षक शिक्षिकागणलाई खदा अर्पण गरी स्वागत जनाउने म रिङ्की म्यामलाई अनुरोध गर्दछु।
हाम्रा पूर्वज स्वर्गीय गोरखमान श्रेष्ठ, स्वर्गीय गौरीशङ्कर शर्मा, स्वर्गीय बीबी छेत्री, साथमा हाम्रा श्रद्धेय दाजु कोषराज थापा, अनि म सानो कान्छो मेम्बर पनि परेको थिएँ। म पछि पछि कुद्नेमा थिएँ र त्यसै गरेर हामीले सानो टालीको घर अनि खर पराल इत्यादिले यसलाई सजाउँदै गयौँ। हामीलाई साथ दिनुभएको थियो। अहिले वर्तमान ताराबारी निवासी हुनुभएको छ गोपाल विश्वकर्मा, उहाँले शिक्षा दान गर्न सघाउनुभयो। साथै वर्तमान प्रधान अध्यापिका काली कुमारी छेत्रीले उहाँले पनि धेरै वर्ष यहाँ सेवादान गरे पश्चात 1984मा स्कुलले सरकारी मान्यता पायो। साथै उहाँले पनि 1985मा नियुक्ति पत्र पाउनुभयो। त्यसरी सञ्चालन हुँदै आएको यो विद्यालय। साथै हामीले 82देखि 4-5 जना 6 जना जति नानीहरू लिएर निम्न माध्यमिकको शिक्षा सुरु गऱ्यौँ। त्यस पछाडि 1984मा अहिले अवस्थित ज्ञानी ज्योतमा उच्च माध्यमिक पाठशाला जहाँ छ त्यहाँ एउटा जमिन हामीले दखलीनामामा किन्ने मौका पायौँ। त्यो जमिनको लागि हामीसँग त्यत्रो पैसा थिएन, 3000 रुपियाँ त्यस समयमा बहुत ठुलो थियो। र गौरीशङ्कर शर्मा दाजु र म सतभैया स्वर्गीय मालीराम अग्रवालकोमा गएका थियौँ। उहाँले पैसा त दिन्छु, तपाईँहरूको कमिटीको सभापति को छ भन्नुभयो। अनि हामीले हाम्रो कमिटीका सभापति गोरखमान श्रेष्ठ हुनुहुन्छ भन्दा उहाँलाई पठाइदिनु, म पैसा दिन्छु भन्नुभयो। त्यसरी त्यो जमिन हामीले किनेर सुचारू रूपले चलाउने मौका पायौँ र प्रगति गर्न सफल भएका छौँ। र हामी गोर्खा दुःख निवारण सम्मेलनप्रति आभारी छौँ र भुल्ने पनि छैनौँ र भुल्नु पनि हुँदैन। यति भन्दै मेरो छोटो वक्तव्य यहीँ समाप्त गर्दै बिदा माग्दछु। धन्यवाद।
हजुरलाई धन्यवाद आफ्नो दुई शब्द राखिदिनु भएकोमा।
यो चाहिँ तपाईँहरू नमस्कार। आजको कार्यक्रममा सभापति साहब, आजको शिक्षक महोदय, आज वर्तमान प्रधानाध्यापक स्कुलको शिक्षिकागण, सानो सानो स्कुलको विद्यार्थीहरू अनि जसको लागि हामी यहाँहरू आज उपस्थित भएको छौँ, अचला म्याम अनि काली म्याम दुईजनाको अनि सबैको नमस्कार गरेर म सानो वक्तव्य राख्छु। यो विदाई समारोह हो, एक्चुअली यो बहुत मिक्स्ड इमोसन हुन्छ विदाई समारोह। यस्तो सिचुएसनमा जहाँ एकजना गुरुमा 26 साल अनि एकजना गुरुमा 37 साल प्लस 5 40 माने 42 साल, 42 वर्ष अनि 26 वर्ष जहाँ सेवा प्रदान गरेको छौँ, त्यहाँ विदाई समारोह जे अलि बेसी मिक्स्ड इमोसनमा भइहाल्छ।
नानीहरू क्युट क्युट नानीहरू।
रेडी? अब गाना बन्द गरिदिनु।
हुन त म यही स्कुलमा पढेको, पहिला सानोदेखिको म यो स्कुलमा पढेको थिएँ। आज म प्राउड फिल हुँदैछ, म फेरि स्कुलमा आएर म आज यहाँ भ्लगिङ गर्दैछु हजुर स्कुल।
लाइन सिक्नु छ कुखुरीका बासी भात खा, खै मेरो बासी भात बिरालुले खायो, खै बिरालु मुसा मार्नु गयो, खै मुसा दुलोभित्र पस्यो, खै दुलो गाईले किल्च्यो, खै गाई पानी खानु गयो, खै पानी घामले सुक्यो, खै घाम बादलले छेक्यो, भिजेको छु आचु चुचु हे।
यहाँ हाम्रा पाठशाला भैँसीहट्टी नेपाली प्राथमिक पाठशालाका सबैजना नौलो, साँच्चै भन्नु हो भने एकदम सबैजना कलिला छन् हाम्रो हिसाबले चाहिँ। 25-30 वर्षका भाइ बहिनीहरूले यतिको कार्यक्रम गर्नु र नेपाली स्कुलका शिक्षक शिक्षिकाहरूलाई यहाँ जुटाउनु यो खेलाँची कुरो होइन। हामीलाई जुन प्रकारले उहाँहरूले एउटा आदरको साथमा निम्त्याउनु भयो, विशेष गरेर यस पाठशालाका शिक्षक प्रभारी हाम्रो भाइ, अघि नै उहाँले भन्नुभयो मलाई कुमार सरले पढाउनु भएको, मलाई सत्यनारायण सरले पढाउनु भएको भनेर। हो, मैले पढाएको स्टुडेन्ट हो, एउटा क्याली छ उहाँमा। र आज देखाउनु भयो उहाँहरूले विदाई समारोह यस्तो हुन्छ भनेर। र धेरैजनालाई मनमा लाग्ने कुरा हो, यो जिन्दगीभरि रहन्छ विदाई समारोह, यो यहाँदेखि उता विदाई हुँदैन। फेरि अरू बेला कार्यक्रम गर्दाखेरि खदा लगाइदिएको कुरा अर्कै हो, तर विदाई समारोहमा सबैजना मिलेर जब खदा लगाइन्छ, जब एउटा विदाईको कार्यक्रम गरिन्छ, उहाँहरूको मनमा अमेट छाप रहन्छ यो। त्यसकारणले विशेष गरेर म यस पाठशालाका अहिलेका वर्तमानका शिक्षक शिक्षिकाहरूलाई सबभन्दा बेसी धन्यवाद दिन चाहन्छु, उहाँहरूले यो कार्य गर्नुभयो। कर्मको शिक्षिकाहरू दुईजनाको जुन कर्म गर्नुभएको थियो त्यसको मूल्याङ्कन भयो आज, त्यस्तो लाग्छ मलाई चाहिँ। र धेरै लामो म तान्दिनँ, उहाँहरूको जीवन सुखमय बनोस्, अगाडि शान्तिसँगले बितोस्, कहीँ कहीँ फेरि भेट होला, यो पृथ्वी गोलो छ, कसैको विदाई समारोहमै भेट हुनसक्छ फेरि उहाँहरूसँग। र यो कुरोलाई हामीले नजरअन्दाज गर्नु सकिँदैन र धेरै लामो म तान्न चाहदिनँ। यति भन्दै मेरो भनाइ यहीँ शेष गर्छु। धन्यवाद।
र अब आफ्नो नृत्य लिई मञ्चमा निम्ताउन चाहन्छु नानी सृष्टिका विश्वकर्मालाई।
कार्यक्रमका सभापति, विदाई समारोहमा विदाई लिनुभएका शिक्षिकाद्वय श्रीमती कालीकुमारी छेत्री र श्रीमती अचला शर्मा अधिकारीलाई, साथै आज यस समारोहमा विभिन्न प्राथमिक विद्यालयबाट आउनुभएका शिक्षक शिक्षिका, अवकाशप्राप्त शिक्षकहरू, यस विद्यालयका विद्यार्थीका अभिभावकगण र समग्र विद्यार्थीहरूलाई मेरो स्वागत, अभिवादन, नमस्कार जनाउँदछु। आजको यस कार्यक्रममा दुःख अवकाश प्राप्त मात्रै गर्नुहुँदैछ गुरुआमाहरूले। उहाँहरूले सरकारी पेसाबाट अवकाश लिनुभएको छ, तर समाजसेवामा उहाँहरूको जुन योगदान अघिदेखि नै थियो त्यसलाई अझ अघि बढेर निरन्तर राख्नुहुन्छ भन्ने म आशा गर्दछु। उहाँहरूले सधैँ नै समाजको केही गर्नु, समाजको विद्यार्थीको लागि केही गर्नु हुँदै थियो भने अब समग्र समाजको निम्ति समाजसेवीका भएर काम गर्नुहुन्छ, यो म आशा गर्दछु। उहाँहरूले पहिले पनि गर्नुभएको हो। धेरै क्षेत्रमा हाम्रो कालीकुमारी गुरुआमा यहाँ जिडिएनएसमा पनि सम्पर्क हुनुहुन्थ्यो, हुनुहुन्छ अझै पनि। गोदुनी।
दार्जिलिङ जिल्लाको मिरिक खण्ड अन्तर्गत पानीघट्टामा जन्म लिनु भई प्राथमिक शिक्षा पानीघट्टा चियाबारीकै पानीघट्टा प्राथमिक पाठशालामा ग्रहण गर्नुभए पश्चात उच्च शिक्षा कालेबुङ बालिका उच्च विद्यालयबाट अनि बिए सिलगढी महाविद्यालयबाट अर्जन गर्नुभएको हो। 1 नोभेम्बर यसै पाठशालामा हजुरले शिक्षादान गर्नुभयो। हजुर एक शिक्षिका।
धन्यवाद सरको निम्ति म सर श्रीमान।
ल है, ल है, ल है केटा।
भैँसीहट्टी नेपाली प्राथमिक पाठशाला, भैँसीहट्टी, नक्सलबाडी, हुलाक नक्सलबाडी, जिल्ला दार्जिलिङ। सम्वर्धना पत्र। समक्ष श्रीमती कालीकुमारी छेत्री, प्रधान शिक्षिका। सदैव आफ्नो मातृभाषाको प्रयोग गर्नुपर्छ भन्ने धारणालाई निरन्तरता दिने भैँसीहट्टी नेपाली प्राथमिक पाठशालाकी प्रधान शिक्षिका श्रीमती कालीकुमारी छेत्रीले 31 अगस्त 2022 को दिन अवकाश ग्रहण गरे बापत हजुरलाई यो सम्वर्धना अर्पण गर्दछौँ। पिता स्वर्गीय मनबहादुर छेत्री एवं माता श्रीमती रत्नमाया छेत्रीको कोखबाट 4 अगस्त 1962मा दार्जिलिङ जिल्लाको नक्सलबाडी खण्ड अन्तर्गत नेपाली लाइन नक्सलबाडीमा जन्मिनु भएको थियो। उहाँले प्राथमिक शिक्षा नन्दप्रसाद प्राथमिक पाठशालामा अनि 12औं कक्षासम्मको शिक्षा पनि नक्सलबाडीकै नन्दप्रसाद बालिका उच्च विद्यालयबाट ग्रहण गर्नुभएको हो। सन् 1980देखि 1985सम्म प्राय 5 वर्षको अवधिसम्म हजुरले यसै भैँसीहट्टी नेपाली प्राथमिक पाठशालामा स्वयं शिक्षिकाको रूपमा शिक्षादान गर्नुभयो। हजुरको कडा मेहनतपछि 13 अगस्त 1985 सालमा सरकारी शिक्षिकाको रूपमा नियुक्ति पाउनुभयो। सन् 1996देखि अवकाश प्राप्त गरुन्जेल 31 अगस्त 2022सम्म हजुरले प्रधान शिक्षिकाको रूपमा शिक्षादान गर्नुभयो। सुरुदेखि अन्तसम्म एउटै पाठशालामा 42 वर्ष यति लामो शिक्षादान गर्ने शिक्षिका सायद दार्जिलिङ जिल्लाभरि नै हजुर प्रथम हुनुहुन्छ। 42 वर्षको यति लामो शिक्षादानको अवधि विभिन्न सङ्घ संस्था एवं सामाजिक कार्यहरू पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्न भएको सर्वविदित छ। हजुरले कार्य अवधिमा पाठशालाप्रति पुर्याउनु भएको रचनात्मक, सृजनात्मक, कलात्मक एवं अनुशासनात्मक कार्यशैलीलाई भैँसीहट्टी नेपाली प्राथमिक पाठशालाको इतिहासमा एक अतुलनीय, अविस्मरणीय अनि सुनौलो अध्यायको रूपमा याद राखिनेछ। अतः हजुरको यो अवकाश प्राप्त जीवन सदैव सुखमय, शान्तिमय बितोस् भनी ईश्वरसित प्रार्थना गर्दछौँ अनि दीर्घ आयुको कामना गर्दै हार्दिक सम्वर्धना टक्राउँदछौँ। धन्यवाद। मिति 2/9/2022, स्थान भैँसीहट्टी नेपाली प्राथमिक पाठशाला। भवदीय सम्पूर्ण शिक्षक, शिक्षिका एवं विद्यार्थीवर्ग। धन्यवाद।
धन्यवाद सरलाई र सम्वर्धना पत्र प्रदान गरिदिनु होला। ताली।
आजको मिसहरूको बिदा समारोह धेरै लामो हुनेछ, त्यसै लागि म यो दुई भाग गर्नेछु है त। सेकेन्ड एपिसोड पनि चाँडै आउनेछ, किनभने गुरुआमाहरूको यो सुनौलो पलहरू युट्युबमा स्मरणको रूपमा सदैव हामीलाई याद आउनेछ है त। ल त गाइस, आजको बिदा समारोह एपिसोड यहाँसम्म थियो। केलाई कस्तो लाग्यो भन्नुहोस् होला। मन पर्यो भने like, comment, share and subscribe चाहिँ अवश्य पनि गर्नुहोस् होला। ल त guys, till then bye, next एपिसोडमा फेरि भेटौँला।